अक्षय तृतीया यही वैशाखको 7 गते। सम्पूर्णलाई स्वागत छ। तपाईहरूले अहिले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ, साथै फेसबुकमा पनि टिकटकमा पनि हेर्दै हुनुहुन्छ। हेर्नुहोस्, जसको कहिल्यै क्षय हुँदैन अक्षय, त्यो अक्षय तृतीया हेर्नुहोस्, यो दिनमा एकदमै शुभ दिन, एकदमै राम्रो दिन। यो अक्षय तृतीयाको दिनमा सकेसम्म धेरैभन्दा धेरै दान पुण्य गर्नुहोला। के गर्ने, कसो गर्ने, म सम्पूर्ण जानकारीहरू हजुरलाई बताउँछु। वैशाख मासको शुक्ल पक्षको तृतीया तिथिलाई हामीले अक्षय तृतीया भनिन्छ भने अब यो अप्रिल 20 अनि सोमबारको दिन परेको छ बैशाख 7 गते भने, जस्तै अब अमेरिका, लन्डन इत्यादि देशहरूमा भने हजुरहरूले 19 गते नै अक्षय तृतीया मनाउनु होला। तर नेपालमा, भारतमा, भुटानमा हुनुहुन्छ भने हजुरहरूले 19, 20 गते चाहिँ मनाउनु होला है त। अब त्यस दिन के गर्ने, कसो गर्ने म हजुरहरूलाई बताउँछु। सर्वप्रथम हजुरहरू स्नान गर्नुहोला, शुद्ध हुनुहोला। शुद्ध भइसकेपछि अब घरमा जस्तै दीप कलश गणेशको पूजा गर्ने, त्यसपछि जप सन्ध्यावन्दनहरू गर्ने, यी कामहरू गर्नुहोला। हेर्नुहोस्, दीप कलश गणेशको पूजा भने प्रत्येक जुन पूजा गर्दा पनि हजुरहरूले गर्नुहोला। यो म बार बार भन्दिनँ, आज सम्झना आयो र भने प्रत्येक पटक चाहिँ म भन्दिनँ, आफै हजुरहरूले ख्याल गर्नुहोला है त। दीप कलश गणेशको पूजा गर्ने, पाञ्चायतन पूजा गर्ने, विष्णुलाई प्रधान मान्नुहुन्छ कि देवीलाई प्रधान मान्नुहुन्छ कि शिवजीलाई प्रधान मान्नुहुन्छ कि सूर्यदेवलाई प्रधान मान्नुहुन्छ कि गणेशजीलाई प्रधान मान्नुहुन्छ, त्यो आफ्नो कुरा भयो। हजुरहरूले बिचमा राखेर ती पाञ्चायतन पूजा गर्नुहोला। पाञ्चायतन पूजा गरिसकेपछि अब त्यस दिन धेरैभन्दा धेरै दान पुण्य गर्ने हो। जुन दान पुण्य चाहिँ कहिल्यै पनि क्षण हुँदैन कि झन् बढ्दै बढ्दै जान्छ। अब धेरै युट्युबमा, अब टिकटकमा, इन्स्टामा, फेसबुकमा त के सुनिन्छ भने गाडी किन्नुहोस्, यो किन्नुहोस्, सुन किन्नुहोस् हो। त्यो भिडियो मैले नि बनाउनु पर्छ, धेरै भक्तहरूले त्यस्तै सोच्नुहुन्छ। तर विशेष त यो हो कि गाडी, सुन, धन भन्दा पनि धेरैभन्दा धेरै चाहिँ केही दिनुहोस्, दान दिनुहोस्। ल्याएको कुरा पनि बढ्नु पर्यो भने, ल्याएको कुरा भने यही लोकमा मात्रै बढ्छ भने त्यो दिएको कुरा परलोकमा पनि काम लाग्छ। जुन हामीले यो शरीर छोडिसकेपछि परलोकमा गइसकेपछि त्यसको भरपुर उपयोग गर्न सकिन्छ र कहिल्यै पनि क्षण हुँदैन। यो शुभ समय छ। यी नक्षत्रहरू मिलेर यो शुभ दिन परेको समयमा हामीले यही लोकमा मात्रै, यही समयमा मात्रै, यही क्षणमा मात्रै भोग गर्ने कुराहरू नसोचेर आफ्ना पितृका नाममा, आफ्ना आमाबुवाको नाममा, इष्टमित्र सन्तानको नाउँमा, आफ्नो नाउँमा दान गरियो, पुण्य गरियो भने एकदमै जीवन जीवन्त हजुरहरूलाई काम लागिरहन्छ। अब विशेष गरी अब जस्तै सातु अनि सर्बत यो दिन हजुरहरूले कसैलाई पिलाउनु होला, खिलाउनु होला, दान गर्नु होला, सातु सर्बत विशेष है। अनि साथै जस्तो सत्कर्महरू, राम्रा कामहरू गर्नुहोला। कतिले रुख लगाउने चलन छ यस दिनमा, कतिले अब विद्यार्थी बटुकहरूलाई, दिन दुखीहरूलाई खुवाउने चलन छ। अब यदि हजुरहरूलाई पनि कुनै ठाउँमा, राम्रो ठाउँमा मेरो पैसा सदुपयोग होस् भन्ने लाग्छ भने म हजुरहरूलाई एउटा राम्रो ठाउँ देखाइदिनेछु, मलाई सम्पर्क गर्नुहोला हजुरहरूले। अनि त्यो ठाउँमा जहाँ निःशुल्क रूपमा विद्यार्थीहरू पढ्छन्, वृद्ध आमा बुवाहरूले भोजन गर्नुहुन्छ, त्यस्तो ठाउँमा हजुरहरूलाई बताइदिनेछु, जसले गर्दा हजुरहरूको पैसा सदुपयोग पनि हुन्छ र हजुरहरूलाई भने जत्तिकै पुण्य मिल्न जान्छ। साथै जल सर्बत सातुहरू त गर्न हजुरहरूले पक्कै पनि दान गर्नुहुन्छ होला र गर्नुहोला जति सक्नुहुन्छ कि एक चम्चा सक्नुहुन्छ भने कसैलाई बोलाएर एक चम्चा भए पनि दान गर्नुहोला, खुवाउनु होला। त्यो अक्षय हुन्छ कि कहिल्यै क्षय हुँदैन त्यो। हेर्नुहोस्, अनि धेरैभन्दा धेरै भगवानको नाम जप्नुहोला। हामी त भक्त हौँ, भक्तले त भगवानको नाम, स्तुति, स्तोत्रहरू नै विशेष हुन्छ नि त। त्यही भएर स्तोत्रहरू, भक्तिहरू, पूजाहरू, साधनाहरू, मन्त्र जपहरू धेरैभन्दा धेरै गर्नुहोला। अनि त्यसपछि जस्तै अब सुन चाँदी, गाडीहरू, पसल उद्घाटन गर्नेहरू, घरको शिलान्यास गर्नेदेखि लिएर अब कतिले चाहिँ अब घर सुरुवात गर्नुहुन्छ, अरू केही हेर्नु पर्दैन। अक्षय तृतीया शुभ तिथि भएको कारणले गर्दा हजुरहरूले निश्चित भएर दीप कलश गणेशको पूजा गरेर घरको थालनी गर्न सक्नुहुन्छ, गृह प्रवेश गर्न सक्नुहुन्छ। साथै यति मात्रै नभएर नयाँ व्यापार व्यवसाय पनि सुरु गर्न सक्नुहुन्छ। सुन चाँदीहरू, केही सुन चाँदी पनि किनेर ल्याउनु होला, जसले गर्दा हजुरहरूलाई पनि राम्रो हुन्छ। पितृको नाममा, आफ्नो नाममा, सन्तानको नाममा यो विशेष दिन भएको कारणले गर्दा सकेसम्म धेरैभन्दा धेरै दान पुण्य गर्नुहोला।
र यही नै हजुरहरूलाई अक्षय तृतीयाको विशेषता बताउँदै यस्तै यस्तै कर्म गर्नलाई म अनुरोध गर्छु। अब नयाँ पर्वहरूको फेरि भिडियो आउने रहेछ। अहिले भने अक्षय तृतीयाको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको पुण्य कहिले पनि क्षीण नहोस्। जय सीताराम।